हुन्छ। सो मैले चाहिँ 3 हप्तापछि भिडियो बनाउनुको मेन मोटिभ भनेको के हो त भन्दाखेरि मैले सिस्टम त दिएँ तपाईँहरूलाई लास्ट भिडियोमा, तर यसले चाहिँ कस्तो पर्फर्मेन्स गर्यो भनेर चाहिँ ट्र्याक रेकर्ड गर्नको लागि अनि कसरी ट्रेड हुन्छ भनेर चाहिँ देखाउनको लागि हो है त। सो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एनएबिबिसी, जो चाहिँ 14 जुलाईको बाई थियो, त्यसपछि गएर 20 जुलाईमा हामीले यसलाई बेच्यौँ होइन, जो 815मा बेचियो, 740मा किनेर 595 किता नै हो। तर 595 किता कसरी डिफाइन गरियो त भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि 25,000 रिस्क लियो कि यो ट्रेडमा। सो 698 स्टप लस राखेर 740 चाहिँ बाई प्राइस गर्दाखेरि चाहिँ के हुन्छ त भने तपाईँले 595 किता किन्नुपर्ने हुन्छ है त। सो यहाँनिर छ 770 भनेको फर्स्ट टार्गेट, 800 भनेको सेकेन्ड टार्गेट थियो। हामीले कतिमा बेचियो त भन्दाखेरि 815मा बेचियो है त। तर के भयो त भने 770 भन्दा पनि माथि पुग्यो कि। तपाईँले यहाँनिर एनएबिबिसीको देख्न सक्नुहुन्छ चार्ट। ट्रेड प्लान बनाउँदाखेरि यस्तो थियो होइन, यो जोनमा प्राइस चाहिँ थियो 740 भन्दा मुनि नै आएको थियो होइन। प्लस अब हामीले बेच्दाखेरि चाहिँ कस्तो भयो त भन्दाखेरि बेच्दाखेरि चाहिँ यसको ट्रेड प्लान हेर्छौँ भने यो क्यान्डल बन्यो, तपाईँको यो क्यान्डल थियो, त्यसपछि अनि नेक्स्ट कन्टिन्यू बुलिस क्यान्डल बन्यो, त्यसपछि 800 टार्गेट। सो यो ट्रेड प्लान अनुसार, तर हामीले चाहिँ 815मा यो जोनमा बेचेर निस्क्यौँ है त।